अर्काको घरमा सुटिङ भइरहेको।
अब यहाँ 1 करोड पैसा छ भनेर
ल हेर्नु
यो घरको घरबेटी पनि हुनुहुन्न?
छोरीको आरोप लाग्यो भने के गर्नुहुन्छ तपाईँ?
के छैन नि मसँग 1 करोड लाग्यो नि, त्यो त प्रुफै हुँदैन नि मामा। 50 लाख भन्यो भने नि प्रुफ हुँदैन, छैन।
कहाँ अरूलाई दिनु पनि सक्नुहुन्छ नि।
मसँग छ 10 करोड।
दे यार बहिनी अलिकति मलाई, म
ए 10 करोड भएको मान्छेको अनुहार देखाइदिनु खै।
म सबलाई एक एक करोड बाँडिदिन्छु
अर्को त्याग बनाउँछु बहिनी।
ए 10 करोड भएको मान्छे यहाँ
10 करोड त भइहाल्छ, दिनको 30,000 लिने, एक दिनमा 3टा म्युजिक उठाएपछि 30 तिन 90,000 आइहाल्छ।
अँ ओ बहिनी मलाई दे न
आयो।
90,000 आइगयो। ए बहिनी दे न प्लिज।
है। दिनको 90,000 रुपियाँ कमाउनु हो भने त आम्मामामा
बहिनी मलाई 50,000 दिए म अर्को सिरियल बनाउँछु। होइन मामा 50 म हाल्छु, म 50 हाल्छु, त 50 हाल होइन।
50,000मा सिरियल बन्छ। ल
अनि
मसँग, म त रिच किड हो नि त, मसँग त 10 करोड छ। अनि
अब हुन्छ नि, 4-5वटा बोयफ्रेन्ड भनेको 10 करोड मात्र होइन, बढी पनि हुन्छ।
मलाई उ त्यहाँबाट धकालिदिनु।
कसरी मामा बोयफ्रेन्ड भयो भने बोयफ्रेन्डले पैसा दिन्छ, आजकल त गर्लफ्रेन्डको चाहिँ पैसा खान्छन्, गर्लफ्रेन्डको चाहिँ पैसा खान्छन् आजकल, गर्लफ्रेन्डलाई दिँदैन नि आजकल।
करोडवाला बोयफ्रेन्ड ल्याउँछ नि त। हजुर, कसले खान्छ थाहा छ हामीलाई।
लिउँ गरौँ मामा।
यो कपडा छ नि, यो कपडा 20,000 लाएर किन्न लाउँछ।
यी 20,000को कपडा यो गाइज।
लाउँछ नि 20,000। मैले इन्डियाको सरोजनी मार्केटमा 100 रुपियाँमा किनेको।
अब इन्डिया बोयफ्रेन्डले लगेको इन्डिया।
मलाई त दिँदैनन् पनि हौ।
ल बत्ती बालौँ त।
सरोजनी मार्केटको पनि दिँदैन।
ल लिउँ बालौँ।
के हो काँडा काँडा गर्छ? ए यहाँ कसेको नि।
आज चाहिँ इयरफोन लिएर आउनुभयो?
हिजो बेलुका मैले भने त नि,
तर चल्लो खोइ त।
चल्लो तपाईँसँग
नहसाउनु न मामा।
हेर नि त्यो दाँत आगे नभएको। के खिच्यो हामी?
ड्रोन सट हानिदिएको
अब त्यहाँबाट ड्रोन सटहरू ट्रली सट भन्नु पऱ्यो, माथिबाट हान्नु पऱ्यो ड्रोन सट।
ए ट्रली सट
ए जय नाटेश्वरी, जय त्याग।
नाटेश्वरी आऊ,
त्यो आइफोनभित्रको एप्पल खाना पाएको कस्तो मिठो हुन्छ होला
होइन होला।
त्यो अर्काले टोक्या जुठो के खानु?
अनि तै पनि मिठो होला नि।
उडो फोन क्यामेरा ए आमा क्यामेरा
नमस्कार।
उडो क्यामेरा हावामा रे। ल सुरु गरौँ, नौटङ्की सुरु गरौँ।
दिएको मलाई यो समात्नु त
ल के कहाँ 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 के के?
यो आज त म कसरी खिच्नेवाला छु भने जम जम नखिची सरसरी खिच्नेवाला छु, किनभने
हजुर,
किन त्यस्तो?
मोमेन्ट खेल्नेवाला छु।
ए बाफ्रे।
फिक्स फिक्स नगर्ने, खेल्ने
यहाँ राख्नु।
उहाँ खेल्ने अरे, के खेल्ने राजा?
होइन। यस्तो फर्स्टमा सिउ खिचिदिनु, सर गिम्बल खिचिदिनु, मोसन।
त्यो त कहाँ हुनुहुन्छ?
म यहाँ बसिरहेको हुन्छु।
यता यता त नराख्नु हो,
कुन राम्रो छ? ठिक छ।
ल अहिले राखिदिउँ।
अब फेरि झगडा भुत्ताल भुतुल के के अब जसरी हुन्छ त्यो तैँले दिनु पऱ्यो, मैले काउन्टर दिनु पऱ्यो होइन।
अब त उतै राख्नु।
अनि त्यसरी गरेपछि केही बेरपछि समीर इन गरेर छुट्याउँछ।
के छ बाजी?
एक अर्कालाई यो एक टपबाट ल्याउँ, एक यताबाट ल्याउँ, अनि पछि अभिषेकलाई इन गरौँ है।
ल ल, ऊ बाजी हो? को बाजी हो? ए बाजा।
आयो।
Hi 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 hi.
उहाँहरूको खास रियलमा पनि यस्तै घटेको घटना, त्यही भएर चाहिँ उहाँहरूले रियलै कथा लेख्नुहुन्छ। तपाईँहरूले त चाहिँ कहाँ नमिल्नु, दुईजना दुईजना त होइन, गर्लफ्रेन्ड ए के अरे बोयफ्रेन्ड त छन् नि त।
केही मिल्दैन। अब एउटा कुरो बिहे भएन दुइटैको होइन, बोयफ्रेन्ड एउटै होइन नि त।
अनि एउटै बोयफ्रेन्ड छ त दुइटैको।
एकचोटि एउटै परेको थियो अरे दुईजनाको।
कहिले यसै फेरि
आमा
ल अनि त्यो उहाँलाई त्यो इन्डिया घुमाउन लानेले पहिला त तपाईँलाई हेरेको थियो अरे।
होइन, त्यस्तो त नेभर हुँदैन हाम्रो। ला तँलाई कसले लग्यो?
खोइ कसले लगायो घुमाउन, मैले सोचेको सोचेँ फेरि।
ला
यो इन्डियामा किनेको कपडाको कि होइन?
अँ अनि इन्डिया घुमाउन चाहिँ कसले लगायो त मलाई?
हो, अनि बोयफ्रेन्डले
को बोयफ्रेन्डले?
कसले लग्यो?
ए ए नबाल अब भयो धेरै भयो।
कुनले चाहिँ लग्यो त अब के थाहा त हामीलाई, धेरैजना छन्।
अब यसलाई मुभी गर, गाह्रो छ हौ मामा।
त्याग है, अर्काको सिरियलको नाम लिएर गाह्रो छ भनेर हुन्छ।
ए अँ है, त्यागै त साँच्चै त।
त्याग है।
ला मिस्टेक भयो, मिस्टेक। कृपया मलाई क्षमा गरिदिनु होला। यस्तै टिपिकल वर्ड बोलेर बनाउने क्या मामा। कति शब्द त मान्छेले सुने हुँदैन है।
अँ अनि 9वटा अन्डा खाने, अनि ब्रेड खाने, अनि
ल्याउ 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 आइ के छ
आइज आइज
3 पाथी खाएर अनि घुम्ने।
यहाँ थियो होइन।
अन्त त्यत्रो तिमी बाँकी यति यति त खाने।
ल आइज, के के बोल्ने हो छिटो। यहीँ पहिले ल ल लिउ, रेडी हो त? एक्सन। ज्यान छ।
जानु। हेर्नु है, यहाँ यसरी झगडा गर्दैछन् यहाँ। यस्तो हुन्छ दुईवटा सानी भएपछि गाह्रो छ।
छिटो हो अभिषेक, यो त क्या कपाल निस्क्यो नि चर्कै अभिषेकले तान्दा।
ताउ।
मामा
ल यो भाइको झगडा चाहिँ सिरियलको।
अब म माथि आउँदा चाहिँ कहाँनिर त्यहाँ
ल छैन हामी लास्ट। ल ल कहाँ गयो हामी?
ल खै तपाईँलाई नाकेको
ल
अनि स्वाट्ट बनाउनु मिल्यो नि त त्यहाँ, रूप पनि हुन्छ नि होइन।
एक दुईचोटि पछारिनु नि पर्छ है।
दुई स्वास्नीको पोइ कुना बसेरै भएछ अब चाहिँ।
त्यो अर्काले डाइरेक्सन उसको नाम नकाट्नु न नि, त्यो बिग्रेको सिरियल होइन।
बिच्चा बसिरही भएछ यो चाहिँ।
दुई स्वास्नीको पोइ बिचमा बसी रोई,
जुरुक्कै बोकेर लगाएर लात्ताले भक्क हानेको चाहिँ थियो, त्यो चाहिँ आएन होला क्या।
ला हो डान्स स्टेप अभिषेकले धकाल्दा चाहिँ उठ्दो रहेछ, मलाई त न्याकी गयो नि। ल
बस त्यतिमै पुग्यो।
ओ जुरुक्कै
नै ला त्यो जान पाउँदैन। यहाँ छ डाइरेक्ट। ल यहाँसम्म कहाँ त्योसम्म है त अभिषेकले लानु पाएन।
किन हाँस्या?
अभिषेक
आफूले हेरेर आफूले हाँस्छ नि यार।
ल मामा लिउ त अभिषेकको टाइट लिइहाल त फर्स्टमा वहाँबाट।
यता फेरि
तिमी यो हल्ला सुन्छ होला नि है त।
कपाल ननिकाल्नु भात।
हालत खराब भयो, सुवासना भइरहेछ, दुइटा बुढीले सताउनु सतायो हेर्नु।
हो, दुई स्वास्नीको पोइ
ए आमा गाह्रो हुँदो रहेछ नि यो। सिरियलमा त यस्तो गाह्रो हुँदो रहेछ, रियलमा भएको भए चाहिँ के हुन्थ्यो होला, आत्महत्या गर्नु हुन्थ्यो होला सिनेमामा।
हो हो। यो धेरै आत्महत्या गर्नेहरू पनि त्यस्तैमा पर्छन् होला।
पर्छन् होला नि, हो नि, सिरियसली पर्छ नि, कहाँ सक्छ नि
जाउँ।
गाह्रो छ। जाउँ
रोलिङ।
पख यहाँ दुईजना आएर बस भनेको छु नि दुईजनाले।
कहाँ सुन्नु
ल ल
तिमी पह, हामी रोक्यो नि, तिमी त हिरो स्टाइलले जाने हो नि त। ड्याङ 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 यहाँ गएर ढ्याक्क बस्यो।
कहाँबाट आफै गर्छ यार गीत गाउनु।
अनि त्यसपछि बसेपछि हेऱ्यो हेऱ्यो यहाँ बस। अनि हामी एकअर्कालाई आँखा तर्छौँ, टेर्दैनौँ, नटेरेपछि बस भने सुनेनौ, त्यो टाइपको चाहिन्छ कि है। पछि टाइटमा पनि लिन्छु, यसमा पनि गर न है।
ल ल्याऊ।
यो एपिसोडमा कि तिमीले चाहिँ एकदम त्यो एकदम त्यो बोल्डनेस
चल्लाहरूले त्यो खाएका। रोलिङ, ए रोलिङ।
पख यहाँ बस। हेलो, यहाँ बस भनेको।
म हाँसिसकेँ, यहाँ बस्ने बित्तिकै हाँस्छ क्या मेरो।
के भयो मरिची के भयो? ल टाइट टाइट लिउँ त मामा। एक्सन।
पख यहाँ बस, यहाँ यहाँ आऊ भनेको सुनेनौ, बस।
ओके।
निरीको थियो होइन अहिले, अब अभिषेकको टाइट। त्यहाँ क्रस गर नि, एकछिन ठडिराख्ने, बस भने सुनेनौ भनेपछि मात्रै बस्ने हो कि हामी।
मतलब यहाँ यो मात्रै छ होइन, त्यहाँ जान्छु होइन।
ल्याम। हजुर
अन्त
ल लिउँ, एक्सन।
रोलिङ।
यहाँ आऊ, यहाँ आऊ भनेको सुनेनौ, बस त्यहाँ।
भएन कि पहिला हेर्ने, बसेपछि यता हेर्ने त्यता हेर्ने, अनि त्यसपछि यहाँ टेर्दैनन्, फेरि हेऱ्यो यहाँ भने सुनेनौ, अनि पछि आएपछि अनि ठडिरहेछन् क्या त्यहाँ, अनि चाहिँ बस।
देखियो ल्याम रोलिङ।
ल
एक्सन।
के कस्तो हाल्यो जस्तो रहेछ।
ल्याउ रोलिङ।
लिउ, रेडी क्यामेरा, एक्सन।
यहाँ आऊ,
मलाई हेर।
यहाँ आऊ भनेको सुनेनौ, बस।
ओके पुग्छ। ल मेरो काट्नु।
ल ल्याउ ready rolling.
Ready camera, Action.
तिमीहरू कहिले सुध्रनेमा पर्दैनौ अरूका।
ल फेरि
ल्याम
सुध्रनेमा पर्दैन, अरूका आमाहरूले सन्तानको भविष्य बनाउँछन् तर तिमीहरू भने।
ल जाऊ।
रोलिङ।
एक्सन।
तिमीहरू कहिले सुध्रनेमै पर्दैनौ, अरूका आमाहरू भने आफ्नो सन्तानको भविष्य बनाउँछन् आमाहरूले।
आमाहरूले मिठो भन्नु पऱ्यो कि तिमीहरू सुध्रिन कहिले पऱ्यो,
ल ल ल
ल
अरूका आमाहरूले सन्तानको भविष्य बनाउँछ तर तिमीहरू भने त्यो चाहियो कि first temper Mamata, then after फेरि टेम्पर
ल ल ल ल।
फर्स्ट टेम्पर ग्लास, सेकेन्डमा ममता, फेरि टेम्पर ग्लास।
है। ल लिउँ,
ल ल्याउ रोलिङ।
एक्सन।
तिमीहरू कहिले सुध्रनेमै पर्दैनौ, अरूका आमाहरूले आफ्नो सन्तानको भविष्य बनाउँछन् तर तिमीहरू त छि।
खालि तिमीहरू तिमीहरू नभन्नु है, यो सब झगडाको बिउ पनि यो हो।
अँ त त्यो बिउलाई उकेर ल्याएर मलजल त गरौँ न।
ल
तिनचोटि भयो यार यो डाइलग।
ठिकै छ, हामी क्यु दिन्छौँ, हामी काट्नलाई सजिलो बनाइदिन्छौँ।
के हो दिने, के हो, के हो दिने, के हो, के हो दिने, हामी के हो दिने?
तपाईँलाई के रिस उठ्यो, डार लाग्यो तपाईँलाई? ल कम्पोजिट मामा सुन्नु,
नबोल्नु।
लिउ।
फेरि के आयो मलाई? ए हल्ला, हेडफोन कानमा लाग्यो सबै सुनिन्छ क्या हल्ला। ल ल्याउ गरेर त
मेरो त दुइटै आँखाको गेडा निकाल्नु जस्तो भयो यार।
ल ल ल्याउ ल्याउ एक्लै खान्छ। ल्याउ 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 ल ल्याउ
अँ तल कसले हल्ला गरेको?
तल हो ल्याउ
लिउ, रेडी क्यामेरा, एक्सन।
रोलिङ।
तुलामा राखेर मासु जोख्यो भने ए भयो मामा जाउँ जाउँ,
रेडी।
ढोका त खुल्लै छ त किन?
होइन ठिक छ, त्यहीँ खुल्लै थियो।
खुल्लै थियो।
ल
रोलिङ।
एक्सन।
तुलामा राखेर जोख्यो भने मासु घटबड होला तर बेहोरा भने
तेरो मोबाइल घुरघुर गरो के, यहीँ छ फोन, त्यहीँ छ।
मामी गरेपछि अभिषेक भयो है।
अझै ढिलो भयो तपाईँहरूको,
फेरि बा ढिलो भयो।
ल तिमी म यसो गर्छु, यहाँ राख्छु ल।
अझै ढिलो आयो क्या।
ओके
अब टिप्दैन होला है।
हे भगवान्, दुई सिनलाई
ल ल्याउ
ल जाउँ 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 छिटो।
आँसु लाग्यो।
ए भुइँमा राख्यो भने टिप्दैन होइन दिदी?
रेडी
लिउ, रेडी क्यामेरा,
रोलिङ।
एक्सन।
तुलामा राखेर मासु जोख्यो भने, तुलामा राखेर जोख्यो भने मासु घटबड होला तर बेहोरा भने। छोरी आमा यिनलाई एउटा नयाँ लुगा लगाइदिनुहोस् अनि अरू बाँकी कपडाहरू जति पनि छ सबै प्याक गरिदिनुहोस् त।
तर ज्वाइँ साहब
ज्वाइँ साहबले भनेपछि फटाफट गर्न, तर पर नगरिकन।
म पहिला रेडी हो फर्स्ट अफ अल, त्यसपछि गर्छु। ओके आमा लिएर जानुहोस् त।
ज्वाइँ साहब, गर्न चाहिँ के लाग्नु भएको नि?
यी दुईजना दिदीबहिनीको खिचातानीले खुसीको सबै चिजहरू बर्बाद हुन लागिसक्यो। भविष्यको त केही चिन्तै छैन, सबै आफै आफै खिचातानी गरेका छन्, झगडा गरेका छन्, बसेका छन्। मैले त होस्टेल राख्ने लागेको बहिनीहरू सब के भयो भएन फेरि मामा ठिक छ,
के छ?
ठिक छ, काट्न मिल्ला नि।
के थियो मिल्ला?
त्यो त्यहाँसम्म थियो, त्यसपछि मैले पनि पढाएको थिइनँ।
के गर्नु लाग्नुभयो ज्वाइँ साहब?
यो फुच्चीले ल्याङ गरी कि फुच्चीले एक्टिङै गरेन।
पछि हाँस्ने है।
रोलिङ।
एक्सन।
यो दिदी बहिनीको मेरो थियो है, मैले भन्नुपर्ने थियो होइन। तपाईँले मैले तपाईँ के दिँदैन न, जैसा के थियो त्यो म त्यहाँ हेरिरहेको छु, तपाईँ बोलिदिनु न।
लिउँ।
लिम लिम लिम।
रोलिङ।
एक्सन।
अनि जय साहब गर्न चाहिँ के लाग्नु भएको नि?
यी दिदी बहिनीको खुसीलाई लिएर लुछाचुडी बढी नै भयो, अब त अति भयो। त्यही भएर बुवा मैले त खुसीलाई होस्टेलमा राख्ने निर्णय लिएँ।
ओके ठिक छ।
ठिक छ, त्यताको दिइहाल्नुहोस् त।
यिनीहरू मान्छेका भाँडा होइनन् भन्दा सम्झाउँदा म आजित भएर यो निर्णयमा पुग्या हुँ।
टु सर्ट कि टु सर्टै चाहियो बाला भन्ने होइन?
यिनीहरू भनेको छ, खास हामीलाई भने हो। यसलाई के गरौँ नि, अगाडि फ्रन्टै सिउ गरिदिउँ। यसलाई वाइस गर्नु, यसलाई वाइस गर्नु।
यिनीहरू मान्छेका भाँडा होइन। त्यसपछि
यिनीहरू मान्छेका भाँडा होइनन् यहाँ भन्दा सम्झाउँदा म आजित भएर यो निर्णयमा पुग्या हुँ।
एकचोटि हेर्नु त सर यता कुनामा फोकस ल ल्याउँ।
भन्दा सम्झाउँदा नभएर आजित भएर यो निर्णय लिएको।
यिनीहरू मान्छेका भाँडा होइनन् भन्दा सम्झाउँदा म आजित भएर यो निर्णयमा पुग्या हुँ।
रेडी।
भन्दा सम्झाउँदा आजित भएर म यो निर्णयमा पुगेको हो।
रेडी।
कहाँ थिएँ हो?
रोलिङ।
एक्सन।
यिनीहरू मान्छेका भाँडै होइन भन्दा सम्झाउँदा आजित भएर म यो निर्णयमा पुगेको हुँ।
ओके ठिक छ
भनेपछि टु सर्टै राख्नु पर्दो रहेछ कि हो,
हो र? ल ल एक्सन।
किन प्रोफाइल हो कि?
मैले त्यही भएर यो निर्णय लिएको हो बुवा।
जयसाब, यो लुगा चाहिँ भर्खर फेराइदिएको हो, फेराइदिनु परेन। अरू लुगा सबै ब्यागमा प्याक गरिदिए हुँदैन?
हुन्छ।
हजुरआमा, हामी कहाँ जाने?
यो त जहिले चाक फर्काएरै
खै नानी,
अँ
मर्ने भयो यार, क्यामेरा यता छ जहिले चाक फर्काउँछ।
यता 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 गर्ने न।
ए भगवान्।
आमा त्यहाँ ल्याएर उता टुसुको राख्नु न बरु। हो त्यो, हो त्यो।
अँ त्यो क्यामेरा फेस गराउनु गराउनु यसलाई जहिले चाक फर्काउँछ
होइन, फेरि उसले के भयो, बच्चा हो, अब उतैतिर हेरेर बोल्नुपर्छ भन्ने भयो नि त, उसको
अँ हेर्नै पर्छ भने। अँ
मसँग ब्याग छ नि त, फेरि ब्याग भइमा राख्नु।
सेन्स पनि त्यो छ। यसो गरौँ न त नानी, तिमी यहाँ लुकुर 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 यहाँसम्म आऊ, अनि यहीँबाट यसरी नै बोल, यसरी नै बोल, हजुर आमा कता जाने भन ल, यहाँसम्म आएर है, यसरी नै आऊ, लुकुर लुकुर आऊ।
है। ल जाऊ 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 आमा, छिटो बोलिहाल्नु, ढिलो भयो तपाईँ बोल्या।
अलि ठुलो है, big talking. Okay, big big big.
अँ लिऊ लिऊ, रेडी क्यामेरा
बसेर थाक्छन् मान्छे यार। रोलिङ।
दुखेको छ। एक्सन।
त्यही भएर मैले यो निर्णय लिएको हो बुवा।
जयसाब, लुगा चाहिँ भर्खर फेराइदिएको हो, फेराइदिनु परेन। सबै लुगा ब्यागमा प्याक गरिदिए हुँदैन?
ए हुन्छ आमा,
हजुरआमा, हामी कहाँ जाने?
खै नानी, कहाँ जाने कहाँ जाने मलाई त के पनि थाहा छैन।
म ल ल म भन्छु तिमीलाई कहाँ जानु। ओके नानु, ओके।
अब सुन्नु न, सुन्नु न, हामीबाट गल्ती भयो, त्यसको लागि माफी चाहन्छु। हामी अबदेखि यसरी झगडा गर्दैनौँ। छोरीलाई यसरी लाने कुरा नगर्नु। यो छोरी त हाम्रो यो घरको श्रृङ्गार हो, यो नै भएन भने हामी कसरी रहन्छौँ? आमा सम्झाउनु न श्रेया।
मैले प्लिज मैले मौका दिएको है तिमीहरूलाई, यो निर्णय मैले
लु कस्तो राम्रो भएको थियो। ल टाइट काटिदिनु यार बाबा।
कस्तो भइदियो यहीँबाट जाउँ, यहीँबाट जाउँ।
अहिले चाहिँ राम्रो भएको थियो, फ्रेमिङ पनि राम्रो भएको।
अँ
रियाक्सनमा त के हो?
छैन, अब यहाँ आउँछ।
रेडी।
त्यही भएर तिमी अब यहाँ गएको आँसु नझार भन न। ल अँ आइहाल्नु।
अनि म आइहालेँ हो।
रेडी क्यामेरा, हात फालिदिनु।
रोलिङ।
एक्सन।
अरे यार, त्यही भएर तिमीहरू अब गएको आँसु झार्ने यो त्यो नगर।
जय साहब, के गर्नु भएको भने जय साहब?
श्रेया श्रेया।
Shreya
Okay.
Ready, artist mode. Plane आयो। ए माम्पाको जहिले लिनेलाई प्लेन आउँछ।
दाइ, नचाहिने कुरामा लेने लिपि नगर श्रेया।
खुर्क भित्र गएर बस। तैँले देखेर भोगे जति सजिलो छैन दुनियाँ।
यी मान्छेको जहिले पनि लिन लाग्यो प्लेन आउँछ क्या, किनभने थाहा छ नि त, दिनको लक्की होइन, दिनको 30,000 लिएर चाहिँ प्लेन किन्ने सोच भएको कारणले गर्दा त्यो प्लेन आइरहेको।
नचाहिने कुरामा टिपी नगर सिरिया।
ल ल्याउँ। के छ तिसेजी?
खुर्क भित्र गएर बस।
तिसे तिसे क्या?
नचाहिने कुरामा
ल ल्याउँ तिसे। रेडी ल्याउँ रोलिङ
एक्सन।
तैलेसम्म जहिलेसम्म यसले मलाई आमा भन्दैन।
आवेगमा आएर यस्तो निर्णय नगर छोरी। एउटी आइमाई, त्यो माथि नाबालक छोरी, यो पापी सहरमा बाँच्न धेरै गाह्रो हुन्छ।
थाहा छ बुवा, तर पनि म जान्छु।
नचाहिने कुरामा
ए मेरो डाइलग बाँकी छ।
आमा कति टाढा पुग्नु भएको छ?
यही बस नि।
हजुरले भन्न त ठिक छ।
कस्तो नआएको मासु लिएर आउनु पर्ने?
उनले के भन्छ लास्टमा, मलाई थाहा छ बुवा म जान्छु, किनकि यो दुनियाँ भन्दा त त्यो दुनियाँ ठिक होला बरु। बरु भनेपछि तपाईँले उठाउनु ल।
बरु भनेपछि ल।
दिदी थोरै यता हुन्छ।
यो दुनियाँ भन्दा त त्यो दुनियाँ ठिक होला बरु। ल।
मम्मी मासु ल्याउने पैसा।
नानी चालेर त गर।
त्यो माथि यो नाबालक छोरी।
दि मासु ल्याउने पैसा दिनु।
अलि यता।
ए सुरेश भाइ पनि आएको छ त।
अलि यता।
ए कहिले आयो तिमी?
ए भाइ ल ल ल ल। ए भाइको फोटो खिचिहाल्नु त, भाइको फोटो।
कति राम्रो।
एक्सन। कहिले प्लेन आइदिने, कहिले ढोका खोलिदिने, कहिले पानी खोलिदिने।
रोलिङ।
एक्सन।
तैलेसम्म जहिलेसम्म यसले मलाई आमा भन्दैन।
आवेगमा आएर यस्तो निर्णय नगर छोरी। एउटी आइमाई, त्यो माथि नाबालक छोरी, यो पापी सहरमा बाँच्न त्यति सजिलो छैन।
थाहा छ बुवा, तर पनि म जान्छु। यो दुनियाँ भन्दा त त्यही दुनियाँ राम्रो होला।
नचाहिने कुरामा लिने ढिपी नगर सिरिया, खुरुक्क भित्र गएर बस। जति देखे जति र भोगे जति सजिलो छैन दुनियाँ।
आमाको टाइटमा लिँदेऊ दिदी।
आमाको टाइटमा लिने के भने भित्र छैया बनाउनु।
आमाको टाइटमा लिनु।
छैया आइरहेको।
के फेरि लिने?
छैया बनाउनु भयो क्या?
के थियो मेरो पुरा?
नचाहिने कुरामा
त्यो टेबलमा कसले राख्यो त्यो फोहोर फेरि?
देखेर भोगे जति मात्रै छैन दुनियाँ।
गएर कोठामा बस्छ।
तैँले देखेर भोगे जति सजिलो छैन दुनियाँ।
आयो?
तैँले देखेर सुने अगाडि पछाडि जहिले।
के
के थियो सुरुको डायलग मेरो?
तैलेसम्म जबसम्म यसले मलाई आमा भन्दिन है।
ल ल्याऊ।
ओके।
अनि मामा आमा बाबु बुवा जिन्दगी लामो छ पनि भन्नु है हजुरले।
मेरो के रे?
नचाहिने कुरामा लिडी ढिपी नगर, कोठामा गएर बस, तैँले देखेर भोगे जति मात्र छैन दुनियाँ।
ल्याऊ।
तैँले देखेर भोगे जति।
रेडी? ल्याऊ। रोलिङ।
एक्सन।
तबसम्म जबसम्म यसले मलाई आमा भन्दैन।
आवेगमा आएर यस्तो निर्णय नगर छोरी। एउटी आइमाई, त्यो माथि यो नाबालक छोरी।
बोलिरहेको छन्, क्यामेरा छैन।
अहिले आएर एक घन्टा लाग्ला है यसलाई त। के भएको ल जाउँ, कहिले प्लेन, कहिले साइसुई, कहिले त्यो तरकारीको च्याम्रा।
ल्याम।
नचाहिने कुरामा लिडी ढिपी नगर, कोठामा गएर बस, तैँले देखेर भोगे जति मात्र छैन दुनियाँ।
रेडी?
तैँले देखेर भोगे जति सजिलो छैन दुनियाँ।
एकछिन।
अँ।
मम्मी एकछिन।
मासु धेर नभुट्नु त, एकैछिन गनायो। ल्याम। रोलिङ।
एक्सन।
जबसम्म ए तबसम्म।
रोलिङ।
तबसम्म जबसम्म यसले मलाई आमा भन्दैन।
आवेगमा आएर
एकछिन कटकट। तबसम्म भने नाइ, तैलेसम्म म्याच होइन, तैले तैले कहिले भन्ने हुन्छ, तैले हुन्छ यहाँ।
तबसम्म म्याच हुन्छ।
त्यो म्याच चाहियो, म्याच हो यो। तैलेसम्म है नानी, त्यति हो। ल जाउँ।
तैलेसम्म त अलिक मिल्छ, तबसम्म।
तैलेसम्म अलि मिलेन क्या।
तैलेसम्म हुन्छ त, कहिलेसम्म हुन्छ? तबसम्म।
हुन्छ त।
तबसम्म।
ठ्याक्कै नमिल्ला के भन्नु?
तबसम्म जब हुँदैन।
तैले भन्दा शब्द हुन्छ नि त।
तबै थियो पाट्याउनु।
तबसम्म। कहिलेसम्म? तबसम्म।
तैलेसम्म अन्त त्यो नराम्रो हुन्छ, तैलेसम्म भन्ने नि हुन्छ। ल ठिक छ, तबसम्म।
तैले मिल्छ।
ल ल।
तैलेसम्म।
ल ल्याऊ।
काँध गलिसक्यो हौ।
ल जाउँ।
भित्र नहल्ने नि त। ल्याम। आमा थियो नसुन्नु। रोलिङ।
एक्सन।
तैलेसम्म जबसम्म यसले मलाई
मलाई आमा भन्नु।
ल।
कस्ता कलाकार ल्याएर यार। ल्याम। रोलिङ।
एक्सन।
तैलेसम्म
जहिलेसम्म यसले मलाई आमा भन्दिनँ।
यसरी आवेगमा आएर यस्तो निर्णय नले छोरी। एक्लै आइमै मान्छे, त्यो माथि पनि यो नाबालक छोरी। तैँले सोचे जस्तो दुनियाँ छैन, जिन्दगी लामो छ छोरी, जिउन गाह्रो हुन्छ।
थाहा छ बुवा।
हे भगवान्, हे भगवान्,
के करता है यिनीहरूले?
के गरे यार?
यिनीहरूले खाइदिए।
ल ल ल ल, देखिँदैन त त्यहाँ।
जाउँ।
ल
Artist mode, artist mode,
लेम rolling
action.
तैलेसम्म जहिलेसम्म यसले मलाई आमा भन्दिनँ।
यसरी आवेगमा आएर यस्तो निर्णय नले छोरी। एउटी आइमै मान्छे, त्यो माथि नाबालक छोरी। तैँले सोचे जस्तो दुनियाँ छैन यो, जिन्दगी लामो छ छोरी, जिउन गाह्रो हुन्छ।
थाहा छ बुवा, तर म जान्छु। यहाँको दुनियाँभन्दा त्यहाँको दुनियाँ राम्रो होला।
नचाहिने कुरामा लिने ढिपी नगर सिरिया। तैँले देखेर भोगे जति सजिलो छैन यो दुनियाँ। खुरुक्क त्यो झोला लगाएर भित्र गएर बस।
मामा ठिक छ?
ठिक छ।
अब सिउ लिने मामा सबै बाउ श्रेया आमा एउटा एउटा सिउ लिने मामा।
बस।
कन्टिन्युटी
मामा
ए
यसरी खुरुक्क लगेर भित्र गएर बस
कहाँ गयो? के भयो?
अनि त्यति नगरेर फेरि कन्टिन्युटी बिग्रिन्छ भने
होइन, बस भनेर झार्नु भएको
लौड्या कहाँ? बा कहाँ?
यहाँ सुनिएको छ कि
भए सजिलो हुँदैन थियो। बस भनेर झार्नु भएको होइन, बस।
ए
बस खुरुक्क भित्र गएर बस। आदेश दिएको क्या आमाले।
आमा पनि आवेशमा आउनुभयो नि त।
चल्लाको आमा सुत्केरी भाले बिमारी।
टेरिन टेरिन त।
अहिले गीत थियो
लाई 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 लाई।
आमाले पनि
भरोसा छैन चल्लाको चिलाउले लान्छ कि कुन।
त्यो अस्ति नै एउटा गीत थियो, बिर्सेँ मैले। एउटा सङ्गीत गाउनु भएको कस्तो बिर्सेँ मैले, तर त्यस्तै त्यस्तै गीत छ कि एउटा बिच बिचमा कहाँ कहाँबाट ल्याउनुहुन्छ ल्याउनुहुन्छ, आफै बिर्सिहाल्नु।
मामाको गीत त कुरा नगर्नु।
मलाई बिर्सिन्छ
रणभो खिच्दा खिच्दा गीत गाउनु सुरु गरिसक्नु। रणभो खिच्दा खिच्दा मामाले पुरा के अरे कलाकार भइसक्नु भयो।
मैले खिचेँ हो र कलाकार त त्योभन्दा पहिल्यै भयो नि।
कसले खिचे?
मैले डाइरेक्सन गरेँ अर्को
रणभो
कति मासु भुटिसक्यो हजुरले?
लेखन निर्देशन।
चुइँ चुइँ पासिएछ। के
मासु के मासु?
इलिस मासु।
ल के भयो के भयो?
मामा कम्पोजिट लिने कि सिउ लिने?
मासुको गन्ध आएर यहाँ कस्तो गनायो क्या, मासु गनाएर तपाईँले मासु भुटेर बर्बाद पार्नुभयो।
कता खै नानी के लुगा
मासु नखाने मान्छेलाई यस्तो
होइन होइन, मैले पनिर पकाएको।
उसो भए अरू सिउ लिउँ न त, तिन भयो नि।
कसको?
बाउको लिउँ न, आमाको लिउँ, सिउ लिउँ न।
ल ल ल लिउ लिउ उठ नाना।
ल जाऊँ बा हिँड्नु, जाउँ जाउँ जाउँ, फास्ट काम हुन्छ।
होइन, तिमीहरू कहाँ मङ्गलसूत्र चुडे तिमीहरूका बुढाहरू यहीँ छोड्ने भयो कि क्या हो?
अरे मामा त्यहाँ गफ जान्नु नि, त्यहाँ पहिले काम गर्नु। सिउ एकछिन पछि नि हुन्छ कुरा।
कतिवटा बुढाले छोड्छन् बुढाहरूले।
ल बाउको सिउ लिनु त, बुवाको सिउ लिनु त, आमा बा मामा।
सानी के भयो?
म बसेपछि भन्ने हो क्या। म बस्छु, तिमी उठेर मलाई हेरिराख अनि एकछिनमा भन क्या।
एकछिनपछि भन्नु।
जाने बित्तिकै हतार नगर। ल
लिऊ। एक्सन।
सानी के भयो?
के होइन, तिमी एकछिन यहाँ बस ल।
सोच्दै मनोलग, अब पनि म मौन बसेँ। मैले मेरो अधिकारका लागि पाइला अघि बढाइनँ भने मेरो अस्तित्व रहँदैन। त्यसैले अब मैले कदम चाल्नुपर्छ। उठेर दराजबाट कपडा निकालेर ब्यागबाट प्याक गर्न थाल्छे। ओके, पुग्छ।
एउटा त्यो टाइट गर्नु
ल ल।
बाइस्नुहोस् त, बेच्नुहोस् त, यो बाहिर नबोल्ने क्या गर्ने बानी भइसक्यो। आउट बोल्नुहुन्छ, यो भित्र लुकाउनु हुन्न कहिले पनि। मम्मी के भयो भन्ने,
ल
भनेपछि त के हुन्छ त नानी भनिहाल्नुहुन्छ नि मम्मीले।
लिउँ क्यामेरा,
रोलिङ।
एक्सन। अब पनि म मौन बसेँ भने, मैले मेरो अधिकारका लागि पाइला अगाडि बढाइन भने मेरो अस्तित्व रहँदैन। त्यसैले अब मैले कदम चाल्नुपर्छ। उठेर दराजतिर आउट। ओके, कुचीको एउटा चुपो लाएर हेरी बसिरह, पुलुक्क मामुतिर।
त्यसैले अब मैले कदम चाल्नुपर्छ। उठेर दराजतिर जान्छु।
ल जाउँ जाउँ मामु बाहिर।
पक्रिए प्लिज हाम्रो सुनालाई।
भयो मेच्यो भयो। रोलिङ।
पुरै आउने हाम्रो त
देखेको छैन मैले, देखाउँछु कस्तो हो चाहिँ थाहै छैन। देखि देखेर कस्तो छ थाहै छैन आफूलाई।
के गरे गर्नु
यसले छेकेर यसले छेकेर यस्तो गरेर।
ल
ए ल तपाईँको
खिच्नै बिर्सेछ क्या।
होइन।
ला त खिचिएन क्या त। ला भुँडी देखिएछ मेरो।
हजुर
ए बुम पनि
बुम पनि देख्यो,
ला बम पनि देखिएछ हुन त बम। ला के हुन्छ अब
कस्तो भने देख्नु पऱ्यो भने ए छेउमा आइपुग्नु चाहिँ भएन भएन।
आऊ
यो बम चाहिँ हटाउनु पऱ्यो, बम हटाउनु पऱ्यो।
म त देखेको छैन नि। ए बुम त उतै हाल्ने होइन?
तपाईँले देख्नु भएको छैन, मैले आफूले देखेको छु नि।
होइन ऊ यसमा यो क्यामेराको उसमा हाल्नु।
छिटो आऊ न, एक सर्टलाई लास्टै टाइम भयो।
कहिले छैन। ए झनै झरो यार।
अँ सरी।
ए
हो चल्लोलाई त्यहाँ राखौँ, त्यहाँ रेडी भइसक्यो। ल ओहो
बरु चार्जै आउनुपर्छ क्या हो।
अँ भनेको मैले चाहिँ त्यही हो खास।
ल चार्जै जाउँ है,
एउटा मात्रै हाल।
चार्जै जाउँ है मेच्यो।
हुन्छ,
घटेछ नि त। ल रेडी
लिऊ एक्सन।
रोलिङ। ओके।
ल ल हिँड जा।
यो त गाह्रो हुन्छ कि यहाँ यहीँ गरे गरे।
स्पिड आउँछ कि
हो
उतैबाट गरेर हुन्छ
उताबाट गर्नु।
हो
ल
भएन क्या हो। दुईचोटि हजुर के देखिया?
है लास्टमा कहाँ भन्ने रहेछ त्यहाँ काट्ने ठाउँ कहाँनिर छ खै हेर्छु एकचोटि यार।
मिलिराखेको
ए ओठ मात्र होइन,
होइन त्यो त हो, तर केटी अलिकति मसक्क हुनुपर्ने छैन नि त। यहाँ बोल्दैछु म त झन्।
अँ बोल्न हुने हो,
हाई स्पिडमा खिचिदिनु त मामा एउटा। ल
फास्ट हो।
अझै अझै बाँकी रहेछ। खिचेको नाटक गरेर हामी नि खिचेको चाहिँ गरिदिने हो।
खिचिराख।
अँ यो चाहिँ अहिले फास्टै गर्नुपर्छ हाई स्पिडमा चाहिँ।
यो हुन्छ फटाफट गरिहाल्यो भने
यो अलिअलि मोसन त्यस्तो स्लो मोसन चाहिँ नगर्नु है।
लेम
अँ lip ready camera
rolling.
Action.
भयो भएन भएन भने फेरि गर्नुपर्छ।
High speed होइन यो
हाई पुरै हाई टेम्पर स्पिड हो यो।
पुग्छ है, दर्शकले गाली गर्ने।
रेकर्ड गरेर बिर्स्यो क्या त?
के चिज गऱ्यो भने फेरि रिसाउँछ नि बच्चाले।
थम्बनेल राख्ने फोटो यही त होला नि होइन?
अँ त्यो थम्बनेल पनि हो, यो ऊ पनि हो क्या।
के कुच्चाइदिएछ मुसाले त।
मेरो नाकै छैन हजुर।
अँ
त्यो नाकको चिया मेरो नाकै छैन।
ल जाऊँ, यो लिउँ।
देखियो?
यहाँबाट मजाले खिचे।
हजुर।